यो चाहिँ हाम्रो इटहरीमा फोर्स पठाउन खोजिँदैछ। आजदेखि जुन 9 जिल्ला बन्द आह्वान भएको थियो र 9 जिल्ला बन्द धरानमा सफल भइसकेको छ। अब यो टोली चाहिँ हामी इटहरी पठाउन लागिरहेका छौँ। विशेष गाडी ल्याउनु भयो तपाईँ र म।
होइन, केपी दाइसँग।
ए केपी दाइ,
केपी दाइ बस्ने रे कि त्यता, नत्र केपी दाइ गयो भने तपाईँ र म जाउँला नि ल।
त्यही त बोलेको बोलेकै छैन होइन?
उहाँ मान्छे बोलेर तपाईँ ढलिसक्नु आँटेको के बोलिराख्नु यहाँ?
तपाईँ र म। अहिले धरानको भानुचोकमा पूर्व घोषित समयअनुसार अरुण पुर्बका 9 जिल्ला आजदेखि बन्द घोषणा गरेको थियो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले। अहिले बिहान 3-4 बजेदेखि नै यहाँ बन्दकर्ताहरू उपस्थित छन् र बन्द एकदम सफल भइरहेको छ। यो चाहिँ फलफुलको गाडी भएको हुनाले यो बन्दकर्ताबाट छोड्ने काम भएको छ। मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भन्ने आवाज बोकेर मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिको पूर्व घोषित कार्यक्रमअनुसार बन्द एकदम सफल भएको छ। अहिले भर्खरै माघ 12 गते केबल कार मुकुमलुङमा केबल कार खारेज गर्नको लागि मुकुमलुङलाई संरक्षण गरेर बसेका योद्धाहरूमाथि पुलिस प्रशासनले गोली हान्ने काम गरेकोले माघ 15 गतेदेखि तमरकडी र मेचिम राजमार्ग बन्द गर्दै आइरहेको थियो। तर 15 गतेदेखि 20 गतेसम्ममा पनि राज्यले कुनै सुनवाई नगरेको कारण 20 गतेदेखि अरुण पुर्बका 9 जिल्ला बन्दको आह्वान गरेको थियो। त्यो बन्द अहिले सशक्तका साथ प्रभाव जमिरहेको छ र मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले उठाएको मागहरू 1 नम्बरमा मुकुमलुङमा केबल कार निर्माण गर्ने कार्य तुरुन्त रोकिनुपर्ने, 2 नम्बरमा मुकुमलुङमा केबल कार खारेज गर्नको लागि जो खटेका योद्धाहरूलाई माघ 12 गते पुलिस प्रशासनबाट अर्थात् सशस्त्रबाट गोली हानेको थियो, ती घाइतेहरूलाई आजीवन क्षतिपूर्तिको व्यवस्था गरिनुपर्ने र मुकुमलुङमा अवस्थित नामजाङ्गे तल्लो फेदीबाट पुलिस र सशस्त्रको क्याम्प खडा भएको छ। त्यो क्याम्प तुरुन्त हटाउनु पर्ने लगायतका मागहरू राखेर यो बन्द आह्वान गरेको छ। र सँगै ताप्लेजुङ फुङलिङमा प्रदीप मादेन लगायत 3 जनालाई हिरासतमा अर्थात् प्रहरीबाट पक्राउ गरिएर थुन्ने काम गरेको छ। बिना शर्त उहाँलाई रिहाई गर्नुपर्ने लगायत मागसहित बन्द आह्वान भएको छ। र अहिले एउटा युवा टिम धरानको तिनकुने अवलोकनका लागि यहाँ युवाहरू जाँदैछन्। ल।
आज बन्द दाजु।
तिनकुने। यहाँ पुलिस प्रशासनको राम्रो उपस्थित रहेको छ। बन्दको प्रभाव एकदम सशक्तका साथ चलिरहेको छ। सधैँ भिड रहेको भानुचोकमा आज कुनै गाडी छैन।
होला त।
हो हो,
अरू त यसो साथीहरूलाई सम्झाइ बुझाइ त गर्नु सकिन्छ नि त, जहाँ सकिन्छ त्यही गर्ने हो नि त हौ।
ल है। धरानमा बन्द एकदम प्रभाव जम्दैछ। इटहरीमा प्रवेश हुँदैछ। हामी अहिले इटहरीतिर लाग्दैछौँ बन्द गर्नको लागि।
कतिवटा छ बाइक?
यो धरान बन्द सफल भएपछि अब इटहरीतिर हामी यो शक्ति केन्द्रित गर्दैछौँ। मुकुमलुङ आन्दोलन जारी छ। मुकुमलुङमा केवल कार बनाउन पाइँदैन भन्ने आन्दोलनमा हामी अगाडि बढिरहेका छौँ।
बेच्न पाइँदैन, पाइँदैन, जनतालाई मार्न पाइँदैन, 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 देश बेच्न पाइँदैन, सम्पूर्ण पैसा एक हौ,
अहिले इटहरी चोक पनि पुरा आन्दोलनकारीको कब्जामा। एकदमै आजदेखिको 9 जिल्ला अरुण पूर्व 9 जिल्ला बन्द एकदम सफल भइरहेको छ।
धर्म बेच्न पाइँदैन, धर्म बेच्न पाइँदैन, सांस्कृतिक एकता जिन्दाबाद।
इटहरीको अवस्था आजदेखि 9 जिल्ला बन्दको घोषणा भएसँगै सशक्त रूपमा आन्दोलनकारीहरू अहिले सडकमा उपस्थित हुनुहुन्छ। एकदमै प्रभाव।
इटरी चोक पनि हाम्रो आन्दोलनकारीहरूको कब्जामा आइसकेको छ। मुकुमलुङमा केबल कार खारेजीको लागि व्यापक जनप्रदर्शन जारी छ।